चर्चित गायक शिव परियारको दुर्घटना भएको समाचार हामीले विस्टा नेपालको न्युज वेबसाइटबाट हजुरहरूको बीच पुर्याइसकेका छौँ र आज हामी विस्टा नेपाल परिवार सँगसँगै सङ्गीतकार सङ्घ नेपालका विभिन्न पदाधिकारी एवं विभिन्न नेपाली सङ्गीतकारहरू उहाँलाई भेट्न ग्रान्डी अस्पताल पुगेका थियौँ। त्यहाँ गई हामीले उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लियौँ। आउनुहोस्, हेर्नुहोस् भिडियो।
यो कसरी भयो दाइ?
म मेरो आफ्नो रुटबाट टर्निङ गर्ने क्रममा रङ रुटबाट आएको बाइकले चाहिँ टी शैलीमा एक कुरो ठक्कर दिँदा हिट हुँदाखेरि चाहिँ यो दुर्घटना हुन गयो। एकदमै गाह्रो भयो।
अनि यहाँ उपचारको प्रक्रियाहरू के कस्तो चल्दैछ अहिले?
आज डिस्चार्ज हुँदैछु। अब अपराध गर्ने मान्छेसँग एक खालको सहमति गरेर यहाँबाट डिस्चार्ज गर्ने प्लान गर्दैछु।
अनि डाक्टरले रिकभरी टाइम के भन्नुभएको छ र?
डक्टरको भनाइअनुसार चाहिँ अहिलेसम्मको यो रिकभरी फेज यो मेरो खुट्टाको अवस्थाहरू हेर्दाखेरि चाहिँ एक महिनासम्म लाग्छ भन्नुभएको छ। ज्यादा गयो भने 1.5 महिनासम्ममा चाहिँ एकदमै फाइनल फिट हुनुहुन्छ भन्नुभएको छ। तर फिजियोथेरापी र रेस्ट चाहिँ एकदमै राम्रो चाहिन्छ। अब हिँडिरहने कुदिरहने भयो भने त्यो कुराहरू बल्झेर लङ टर्मसम्म पनि जान सक्छ भन्नुभएको छ। म्याक्सिमम् 6 विकसम्ममा राम्रो रिकभरी हुन्छ भन्नुभएको छ।
अनि यसले हजुरको टुरहरूमा यताउता कतिको फरक पार्ने देखिन्छ?
8वटा इभेन्ट त मैले क्यान्सल नै गरिसकेँ। एउटा इभेन्टलाई चाहिँ पोस्टपोन गरेँ सिक्किमको। सिक्किमको इभेन्ट चाहिँ स्पेसली म नै मेन आर्टिस्ट भएको भएर त्यसलाई चाहिँ मेरो रिकभरी डेट पछाडिको टाइममा पारेर उहाँहरूले एकदमै ठुलो बिग इभेन्ट थियो वेस्ट सिक्किममा सोमबारियामा, त्यो इभेन्ट चाहिँ पोस्टपोन भएको छ। बाँकी 7वटा इभेन्ट अब क्यान्सल भयो। अब यो के छ भने जे हुन लेखेको छ त्यो त भइहाल्छ। अब त्यो आर्थिक क्षति छँदैछ। अब त्यो कुरालाई पनि एउटा यो समयको अनुभव, समयले दिएको अनुभवको रूपमा लिएर अगाडि बढ्ने सोच बनाइरहेको छु।
अनि यो उपचारको खर्चहरू यताउता चाहिँ हजुरले नै बेहोर्ने कुरा छ कि यो एक्सिडेन्ट गराउने टोलीले?
अब प्रहरीसँग यो कुरा चाहिँ प्रहरी सहमतिमा मात्रै गर्न सकिन्छ। सकेसम्म अब दुवै पक्षलाई अप्ठ्यारो नपर्ने, हानि नहुने हिसाबले अगाडि बढ्ने सोचमा छु।
अनि यो हजुरको 2-4 महिनामै दोस्रो एक्सिडेन्ट हो होइन?
यो मेरो लगभग यो 3 वर्षको दौरानमा तेस्रो एक्सिडेन्ट हो। अब एक्सिडेन्ट हुँदाखेरि एउटा एक्सिडेन्ट अत्यन्त मरणासन्न भएको थियो। त्यहाँ कसैलाई हानेर अथवा कसैसँग जुधेर होइन, सर बाटोमा सर हिँड्दाखेरि नै भएको थियो। त्यतिखेर पनि एकदमै मर्ने बाँच्ने अवस्था नै भएको थियो। दोस्रो गाडी एक्सिडेन्टमा चाहिँ मलाई सानो तारले पनि छोएन, केही पनि भएन, आर्थिक क्षति मात्रै भयो। तर यो तेस्रो एक्सिडेन्टमा चाहिँ मलाई अब लगभग यो मेरो खुट्टै भाँचिएला जस्तो भएको थियो, भाँचियो होला भनेको थिएँ। तर अब भगवान्ले हात थापेर म बाँच्न सफल भएँ। सबै यो लाखौँ श्रोताहरूको शुभेच्छा अनि सङ्गीतको शक्तिले म फेरि सायद सङ्गीतमा अझ धेरै कुराहरू, जिन्दगीभरि धेरै कुराहरू गर्न जुरेको छ। अब चाहिँ अब पार पाइयो कि सिद्ध हस्त भइयो कि अब लड्दा लड्दा कुद्दा कुद्दा जस्तो त्यस्तो लाग्छ। त्यो कुराले चाहिँ अब बाँच्न सफल भइयो।
अनि जुन यो हामीले सुनेका छौँ हजुरको एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ कानमा हजुरले एउटा विभिन्न छुट्टै खालको एउटा के सुन्नुहुन्छ भन्नुहुन्थ्यो, त्यो चाहिँ के लाग्छ हजुरले? एउटा भ्रम मात्र हो कि साँच्चीकै नै त्यस्तो के सुन्नुहुन्छ हजुर?
होइन, त्यो त पहिला एक्सिडेन्ट हुँदाखेरि त्यस्तो खालको एउटा त्यो दैविक कुराहरू चाहिँ फिल गरेको थिएँ मैले। अब त्यो साइन्टिफिक वेमा चाहिँ अब त्यो वैज्ञानिक शरीरको अस्वस्थताको कारण पनि हुनसक्छ, अथवा त्यो साँच्चीकै त्यो एउटा म चाहिँ भगवान्माथि विश्वास राख्ने भएको भएर सायद केही कुराले मलाई थ्रेट गरिराखेको हो कि अदृश्य शक्तिले मलाई बार बार यसरी, किनभने मैले बाइक मात्रै दसवटा बाइक चढेँ, यो अहिले चढिराखेको 10औँ बाइक हो। 8औँ बाइक चढ्दासम्म चाहिँ मलाई केही पनि भएको थिएन। 9 र 10औँ बाइकमा एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भयो होइन। अब यो निरन्तर रूपमा यस्तो खालको अवस्थाहरू आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने समथिङ केही थ्रेट गरिरहेको छ। अब शत्रुले पनि 3 चान्स पाउँछ, 3 चोटि भयो, अब चाहिँ सायद सकिएको हो कि यो मलाई यदि उठाउनै लागेको हो एक्सिडेन्टकै वेबाट मलाई यदि उठाउन, कस्तो लाग्छ भने अब नेपालमा राम्रो मान्छेहरू धेरै टिक्दैनन् भन्ने एउटा कहावत छ। धेरै राम्रो भएर पो यो बार बार प्रयास गरेको हो कि जस्तो पनि लाग्यो। अब एक दुईवटा खड्को कटाउने कामहरू गरेर खड्को कटाएर अलिकति अगाडि बढ्ने सोच पनि छ, जोक मात्रै गरेको हो।
अब आशा गरौँ न, अब राम्रोसँग एकचोटि ग्रह दशा पनि पूजा गर्ने इच्छा छ, आध्यात्मिक वेबाट पनि सेफ हुने र अब गाडी चलाउँदा पनि अब सकेसम्म आफूले ड्राइभ नगर्ने सोच बनाएको छु। यो नराम्रो ग्रह दशाहरू चलेको छ भन्ने त्यस्तो सोच बनाएको छु।
अनि हजुर हस्पिटल यहाँ हुँदाखेरि हजुरलाई हजुरका शुभचिन्तकहरूको लागि केही मेसेज?
लाखौँ शुभचिन्तकहरूले मलाई फोन, अफिसियल फेसबुक पेजको वाल, इनबक्स, मेरो एकाउन्टको वाल पोस्टमा अनि प्लस इनबक्समा हजारौँ म्यासेजहरू पठाउनु भएको छ। वास्तवमा मैले त्यो म्यासेजलाई रेस्पोन्स पनि गर्न पाएको छुइनँ। उहाँहरू सबैजनाको प्रार्थनाले म आज रिकभरी, एकदमै फास्ट रिकभरी भइरहेको छु, बाँच्न सफल भइरहेको छु, एकदमै ह्याप्पी छु। सायद सङ्गीतमा लागेको कारणले, सङ्गीतसँग उहाँहरूसँग जोडिएको एउटा आत्मीय सम्बन्धको कारणले उहाँहरूले मेरो लागि प्रार्थना गर्नुभयो र म फेरि अब चाँडै नै लयमा फर्किने सोचाइमा छु। अनि यो ग्रान्डी इन्टरनेसनल अस्पतालका आदरणीय डाक्टर विनोद बिजुक्सेज्यूले पनि मेरो एकदमै राम्रो केयर गरेर उपचार गरिदिनु भयो र म एकदमै खुसी भएर घर फर्किँदैछु।
हजुरको राम्रो स्वास्थ्यको लागि हामी कामना गर्छौँ। धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।